जय मसीह हजुर सम्पूर्ण मण्डली परिवारलाई जय मसीह। हामी यस समयमा फेरि पनि परमेश्वरको वचनबाट हामी केही कुराहरू सिक्नेछौँ, महत्त्वपूर्ण कुराहरू। अनि आज चाहिँ हामी प्रार्थनाको विषयमा अनि कस्तो खालको प्रार्थना गर्नुपर्छ हामीले, अनि बाइबलमा भएको व्यक्तिहरूले कसरी प्रार्थना गर्नुहुन्थ्यो हैन, अनि त्यसको बारेमा एउटा दृष्टान्त प्रभुले चाहिँ दुईजना व्यक्तिको विषयमा चाहिँ बताउनु भएको कुरोहरू म तपाईँहरूको बिचमा राख्नेछु। त्यहाँ दुईजना व्यक्ति हुनुहुन्छ, अनि एकजना चाहिँ फरिसी र एकजना चाहिँ कर उठाउने हुनुहुन्छ। अनि उहाँहरूको एउटा दृष्टान्तको विषयमा जसरी प्रभु येशू ख्रीष्टले बताउनु भएको थियो त्यो कुरो चाहिँ अहिले म तपाईँहरूको बिचमा राख्नेछु है। अनि यसमा चाहिँ हामीले खोज्ने हो फेरि हैन, किनभने यो हाम्रो लागि पनि हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। यहाँ लुका 18:9-14 सम्म म पढ्नेछु, अनि त्यसमा तपाईँहरूले पनि पढ्न सक्नुहुनेछ। यहाँ आफैमाथि भरोसा राख्ने र आफैलाई धर्मी ठानी अरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले यो दृष्टान्त सुनाउनु भयो। यस्तो व्यक्तिहरू आज हामी यो संसारमा भेट्न सक्छौँ हैन। म मात्रै ठुलो हैन, मैले गरे चाहिँ ठिक हो, अनि आफूले आफूलाई उचाल्ने त्यस्तो व्यक्तिहरूको हृदय थाहा पाउनु भएर प्रभुले चाहिँ त्यस्तो व्यक्तिहरूको सायद छेउछाउमा हुनुहुन्थ्यो होला कि हैन, उहाँहरूलाई सुनाउनु लागि चाहिँ उहाँले चाहिँ त्यो दृष्टान्तहरूद्वारा चाहिँ बताउनु भएको कुरोहरू हामी यहाँ थाहा पाउन सक्छौँ। यहाँ चाहिँ दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए, अनि एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। हेर्नुहोस् है, स्पष्ट। फरिसीले उभिएर मनमनाई यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो धुता, अन्याय, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। हेर्नुहोस् है, उहाँले अब प्रार्थना त गर्नुभयो, तर अरूलाई हेर्नुहोस् है, अरूलाई तुच्छ ठान्दै हुनुहुन्छ है। अनि कसरी प्रार्थना गर्नुपर्छ, अनि को चाहिँ मानिसलाई चाहिँ परमप्रभु होइन प्रभु येशू ख्रीष्टले चाहिँ राम्रो भन्नुहुन्छ, यसको रिजल्ट चाहिँ हामी हेर्ने छौँ होइन। उहाँले के भन्दा हुनुहुन्छ हेर्नुहोस् है, म हप्तामा दुईपल्ट उपवास बस्दछु, मैले पाएका सबै थोकको दशांश म दिन्छु अरे उहाँले। हेर्नुहोस् है, जसले अरूलाई तुच्छ विचारले प्रार्थना गर्दै हुनुहुन्छ। तर उत्तिकैमा अर्को आउनुहुन्छ होइन, कर उठाउने व्यक्ति, उहाँको प्रार्थना कस्तो छ फेरि हेर्नुहोस् है। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। हेर्नुहोस् त, कर उठाउने चाहिँ आउनुभयो र उहाँले के भन्नुहुन्छ भने चाहिँ परमप्रभुतिर आँखा पनि नउठाइकन उहाँले भन्नुहुन्छ, हेर्नुहोस् है, टाढा उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै कस्तो हेर्नुहोस् है, आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। अब म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्काभन्दा धर्मी ठहरेर आफ्नो घरतिर लाग्यो। हेर्नुहोस् है, किनभने हरेक मानिसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। अब हामीले यसबाट त चारवटा चिजलाई हामीले पत्ता लगाउनु पर्ने कुरो हुन्छ है। जहिले पनि हामीले वचन अध्ययन गर्दाखेरि चाहिँ चारवटा चिजलाई पत्ता लगाउनु पर्छ। अब हजुरले यो अहिले जुन होइन यो भिडियो हजुरले हेर्दै हुनुहुन्छ, यसलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ हजुरले अध्ययन गरेर यसलाई मनन गरेर अनि एउटा चारवटा चिज पत्ता लगाउनुपर्छ यहाँबाट हजुरहरूले है। नम्बर वानमा परमेश्वर कस्तो हुनुहुन्छ अथवा ख्रीष्ट कस्तो हुनुहुन्छ भनेर तपाईँले यो पदबाट पत्ता लगाउनु पर्ने हुन्छ। र मानिस कस्तो खालको हुनुहुँदो रहेछ त, हेर्नुहोस् है, कति किसिमको मान्छे रहेछ अथवा मान्छे कस्तो हुनु पर्दो रहेछ, कस्तो रहेछ त मान्छे, त्यो पत्ता लगाउनुपर्छ। र अर्को हो यसको बुँदा के होला, यसको गुदी भन्छ होइन, यसको भित्र के होला, यसको विषय के बन्न सक्छ होला। र अर्को तपाईँ र मेरो चाहिँ अब प्रतिक्रिया चाहिँ के हुन्छ होला, यो चारवटा चिजहरूले पत्ता लगाउनुपर्छ है।
हजुरले यो जुन भिडियो हेर्नुहुन्छ अनि यसलाई खोल्नुहोस्, लगेर हजुरले पत्ता लगाउनुहोस्, एक एक पदलाई पढेर बिस्तारै पढेर यसलाई चाहिँ वचन तयार गर्नुहोला र चारवटा चिज पत्ता लगाउनुहोस्। जहिले पनि हामीले वचन अध्ययन गर्छौँ भनेदेखि चाहिँ चारवटा चिज पत्ता लगाउनै पर्ने हुन्छ। अब यहाँ परमेश्वर कस्तो हुनुहुन्छ हेर्नुहोस् है, एक त दृष्टान्त भन्ने परमेश्वर हामीले थाहा पाउन सक्छौँ, अर्को धर्मी ठहराउन सक्ने परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है, मान्छे दुईवटा किसिमको भेट्छौँ हामीले होइन, एउटा दोस्याउने, एउटा आफूले आफूलाई नम्र तुल्याउने। अब यसको विषय के हुनसक्छ होला र तपाईँ र मेरो प्रतिक्रिया के हुन्छ होला। अब यो तपाईँ र मेरो किन भन्दैछु भन्दाखेरि चाहिँ हामीले पढ्दैछौँ, हेर्नुहोस् हजुरले पत्ता लगाउनुहोस्, यसलाई मनन गर्नुहोस् र यसलाई छानबिन गरेर निकाल्नुहोस्। जुनसुकै पनि पद हजुरले पढ्नुहुन्छ भने, जुनसुकै पनि बाइबलको वचनहरूलाई हामी सिक्छौँ भनेदेखि चाहिँ त्यो पदहरूले, त्यो वचनहरूले के भन्न खोज्नुभएको छ त्यो चाहिँ प्रष्टसँग निकाल्न सक्नुपर्छ। र चारवटै चिज चाहिँ तपाईँ जहिले पनि खोज्ने गर्नुपर्छ। परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वर त्यो पद अनुसारले परमेश्वरको विषयमा के बताउनु हुँदो रहेछ, मानिसको विषयमा के बताउनु हुँदो रहेछ र यसको मुख्य बुँदा के हुनसक्छ होला र मैले के गर्ने होइन। अब मेरो प्रतिक्रिया चाहिँ के हुन्छ, यो त्यति हेर्दाखेरि मेरो प्रतिक्रिया चाहिँ के हुन्छ होला हो, त्यो चाहिँ हामीले पत्ता लगाउनुपर्छ। हस् त है, सबैजनालाई जय मसीह, हस् जय मसीह।